Everyone, welcome to the brand new episode of the Momo Society podcast. It's been so long, eh? I mean,
It's been a long time, yeah.
Yeah. So, welcome everyone. अब हामी म अब like, should we introduce ourselves again? म Rajan.
Sure. Sure. 2020 style, होइन? म चाहिँ त्रिदेव।
म चाहिँ राजन।
म चाहिँ त्रिदेव।
So Tridev sir, how's life treating you?
It's 2020. एकदमै सबैलाई जस्तै नै गाह्रो परिरहेछ इन अ वे, होइन?
Mm-hmm.
Every is a struggle, but then again I'm lucky, feels lucky, होइन, to at least have my family and my loved ones, they are safe.
Yeah. Yeah.
हामीले कस्तो भने दुई छाक खान पाइरहेछ, त्यो हिसाबले that's nothing much to complain.
Mm-hmm.
तर एज अ होल चाहिँ it's been a series of disaster है।
Yeah.
Personally भन्दा पनि अब ग्लोबली कुरा गर्दा तपाईँको कस्तो छ सबै?
Mm-hmm.
एभ्री वान्स गुड? तपाईँको के छ?
Yeah, so अब लाइक भन्नुपर्दाखेरि everything has its pros and cons भने जस्तै अब प्रोज पनि छ, कन्स पनि छ होइन, due to the ongoing lockdown. अब प्रोज भन्नुपर्ने हुँदाखेरि चाहिँ like I get to spend more time with my wife होइन, अनि प्लस अब रिमोट काम गर्ने एक्सपिरियन्स धेरै थिएन।
थिएन।
अब I hope like it's change globally as well होइन। सो त्यो नलेज गेन भयो धेरै नै होइन। अब सुरुमा चाहिँ अलिअलि अप्ठ्यारो हुँदाखेरि चाहिँ अब since I'm a new employee in that organization होइन, कतिपय कुराहरू चाहिँ अब हुन्छ नि फेस टु फेस कुरा गरेर सोधेर बुझ्नुपर्ने हुन्छ कि होइन। त्यस्तो बेला चाहिँ अलिकति त्यो बटलनेक भएको हो कि जस्तो कुरा जस्तो सोच चाहिँ आउँछ, but then you find your ways कता न कताबाट होइन। अनि त्यही हो, अब फ्यामिलीहरूसँग पनि अब टचमा हुनलाई अब अनलाइन भिडियो कन्फरेन्सिङ नै गरिरहेछौँ, किनभने अब सबजना यत्र तत्र सर्वत्र छन् होइन।
अच्छा। हजुर।
मम ड्याडहरू हेटौँडामा हुनुहुन्छ, भाइ काठमाडौँमा एक्लै होइन, सो म यता, सो अभियसली कन्फरेन्स नै गर्नुपर्छ कि एउटा फ्यामिली रियुनियन हुनलाई होइन।
हो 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 एकदमै।
सो that's ह्यापनिङ होइन। अनि त्यही हो, अलिकति अब आफ्नो लागि टाइमहरू पाइरहेको छौँ भनौँ न, बिसाइड्स वर्क। एकछिन गिटार बजाउन मजाले हुन्छ नि, एकछिन बाहिर त्यस अफिस टाइममा चाहिँ अफिस जाने भएको भए चाहिँ विकेन्ड कुर्नु पर्थ्यो होला त्यस्तो गर्नलाई होइन। अनि या।
Just to give brief introduction होइन, यदि तपाईँहरू फर्स्ट एपिसोड तपाईँको लागि यो हो भने चाहिँ अब रिमोट वर्कहरू भन्यो हामीले। हामी चाहिँ दुईजना बाई प्रोफेसन चाहिँ सफ्टवेयर इन्जिनियर्सहरू हो। म युएसमा एउटा IT company एउटा उसमा काम गर्छु, राजन पनि त्यसरी नै एउटा IT कम्पनीमा काम गर्छ युकेमा। सो that's why अब को को हाम्रो लिसनर्सहरू चाहिँ यदि सफ्टवेयर इन्जिनियर अथवा रिमोटली काम गरिराख्नु भएको छ भने it should be relatable at least यो पर्टिकुलर चाहिँ पार्ट चाहिँ हाम्रो टपिक चाहिँ मलाई पनि त्यस्तै नै फिल भएको थियो।
या।
अब म चाहिँ एभ्री विक अब यो स्टार्ट हुनुभन्दा अगाडि एभ्री विक फ्राइडे चाहिँ म वर्क फ्रम होमै गर्थेँ होइन।
हजुर हजुर।
अनि अब आफ्नो आफ्नो एरेन्जमेन्ट, अब my manager was cool, मैले अगाडि नै भनेको थिएँ यस्तो यस्तो छ, I hope it's not a problem भनेर। अब जे भए पनि अल्टिमेटली काम जिरामै गर्ने हो होइन। अनि अब आफ्नो टास्क सकिसकेको छ भने त्यो त खासै मतलब नहुनुपर्ने हो। अनि तर पनि अब कतिजना अब मेरो म्यानेजर जस्तो नहोलान् होइन। अनि उनीहरूलाई चाहिँ मेरो साथीहरूले पनि भन्नुहुन्थ्यो कि गाह्रो छ, अब म्यानेजरले मान्दैन त्यस्तो कुरामा चाहिँ। यसले चाहिँ के प्रुभ गर्यो भने चाहिँ हुन्छ नि, अब एउटा लर्निङ पोइन्ट चाहिँ रिमोटली पनि we can be productive होइन। अनि अहिले त पर्सनली म चाहिँ नर्मली 8 आवर्स यदि काम गर्थेँ भने अफिसमा गएर, घर बसेर बिहानै लगइन हुन्छ, लन्च टाइममा पनि उठ्ने पनि टाइम हुँदैन होइन, कस्तो बिजी बनाएको छ कि। अनि इभिनिङमा पनि अब त्यस्तै छ। So I end up spending more than 10 hours के अहिले।
ओके।
अब घरमा पनि कति बस्या के गरे भन्छन् होइन, तर पनि त्यो मैले चाहिँ त्यो फिल गरेको छु कि एउटा एकदमै प्रोडक्टिभ बनाएको छ क्या जियोस्।
कस्तो तर लाइक अब अफिसमा एउटा काम गर्दाखेरि सोच्नुपर्ने चाहिँ अब सिन्स I commute होइन, एक घन्टा कम्युट गर्नुपर्छ।
राइट।
सो जस्तो आफू प्रोडक्टिभ भएको टाइममा चाहिँ अब हुन्छ नि, you have to get out the office and get on the train to go back home हुन्छ, त्यो थट चाहिँ लाइक आफ्नो माइन्डमा भइरहेको छ क्या।
होइन। सो घरमा भयो भने चाहिँ लाइक it's okay, तिमी लाइक बिहान प्रोडक्टिभ छैन भने चाहिँ टेक रेस्ट होइन, अनि then like तिम्रो आफ्टर लन्च चाहिँ हुन्छ नि 5सम्म गर्नुपर्छ भने तिमी लाइक 6, 7, 8सम्म मजाले प्रोडक्टिभ भएर काम गर्न पाउँछ नि त बिना एनी अब्सट्याकल होइन, कम्युट गर्नु पनि टेन्सन भएन।
हो।
सो त्यस्तो कुराहरूले चाहिँ अलिकति फाइदा चाहिँ पुगेकै छ प्रोडक्टिभिटीमा।
हो, अनि अब अलिकति इन्ट्रोभर्ट तरिकाले नै एक्स्ट्रोभर्ट पनि भइरहेको जस्तो लाग्छ कि मलाई। I don't know if that makes sense or not, तर अब अभियसली इन्ट्रोभर्ट भनेको बस्ने होइन, त्यति उ नहुने, अनि अब एक्स्ट्रोभर्ट भनेको who's outgoing, who's very होइन, के भन्छ, इन्टरपर्सनल स्किल्सहरू राम्रो भएको भयो।
अह अँ अँ
तर यसले गर्दाखेरि चाहिँ बाध्यता नै बनाइदियो क्या जो जो इन्ट्रोभर्टहरू हुनुहुन्छ होइन, because कस्तो छ भने अब विदेशमा बस्दाखेरि अलिकति जागिर जाने, ऊ गर्ने, ले अफ हुने, फर्लो हुने त टेन्सन हुन्छ नै होइन।
अँ
अनि the day you stop paying your bills, अब कति कुराहरू आउँछ, रिफ्लेक्ट हुन्छ, गाह्रो पर्छ।
अँ obviously.
सो एउटा यो मेन्टालिटी चाहिँ भइरहेको छ कि so you end up become more extrovert introvert तरिकाले नै, त्यो चाहिँ मैले फिल गरेँ।
अँ
एन्ड it's very helpful क्या। अनि सबै कुरा च्याटमा पनि हुँदैन होइन, you have to jump on a call, you have to collaborate.
अँ obviously yeah
So collaboration skills remotely पनि बढाइदिया चाहिँ छ।
हो एक्ज्याक्टली।
मलाई लाग्छ सायद फ्युचरमा अब मान्छेहरूले आफ्नो फिजिकल स्पेसमा चाहिँ when this is over त्यति खर्च गर्दैन जस्तो लाग्छ कि।
अँ
रिमोटली गर्ने हो भने पनि उनीहरूले अप्सन चाहिँ दिन्छ होला क्या है।
हो एक्ज्याक्टली। त्यो एउटा आर्टिकल थियो नि, ट्विटरले आफ्नो लाइक 100% इम्प्लोइजहरू लाइक रिमोट मा ट्रान्जेक्सन गऱ्यो भनेर।
या
तर या अभियसली, तर like I am an extreme extra के अरे इन्ट्रोभर्ट है म चाहिँ, एकदमै लाइक हुन्छ नि इन्टरेक्सन गर्नलाई चाहिँ अलिक हिचकिचाउने मान्छे हो म।
2021देखि त्यसै गर्ने भने जस्तो लाग्यो।
सो फर्स्टमा चाहिँ when I thought like I get to work 24/7 हुन्छ नि अब घरबाटै, सो सुरुमा त रमाइलो लाग्यो होइन, कम्युट गर्नु पर्दैन अनि लाइक मान्छेहरूको अगाडि आउनु पर्दैन भने जस्तो फिल भयो।
ह्याप्पी।
तर eventually like when dealing with problems and you obviously you end up facing some problems in the work and then you have to deal with that. So त्यो गर्दाखेरि चाहिँ अनि हुन्छ नि कम्युनिकेट गर्दाखेरि चाहिँ अलिकति इस्यु चाहिँ आउन थाल्यो, अनि त्यसले अलिकति बग गरिरहेको थियो। बट then खास भन्नुपर्दा चाहिँ मेरो टिममा चाहिँ कलेक्सन अफ इन्ट्रोभर्ट्स छ कि, सब इन्ट्रोभर्ट्स छ होइन। सो अरूलाई पनि त्यति नै त्यो रिलेक्टेन्ट भइरहेको थियो कि अरूहरू पनि कुरा गर्नलाई, but then it's like it gradually change. अहिले चाहिँ लाइक अब सेरेमनिजहरू पनि राखेको छ, जस्तो विकली सोसलहरू हुन्छ होइन, सोसल इभेन्टहरू हुन्छ, ह्याप्पी आवरहरू हुन्छ होइन, अनि डेली फिका भन्ने हुन्छ कि।
ह्याप्पी आवरहरू भर्चुअल होइन।
फिका भन्ने चाहिँ तपाईँको एउटा European, I'm not sure the which country होइन, डेनमार्क हो कि समथिङ, त्यहाँको एउटा वर्ड रहेछ क्या फिका भन्ने। त्यो चाहिँ लाइक कफी सपमा गएर कुरा गर्ने एउटा रिचुअल भनौँ न, त्यस्तो रहेछ।
ए ओके, हामी चिया गफ भने जस्तै।
अँ, चिया गफ एक्ज्याक्टली नै त्यही हो ल।
अँ अँ
सो त्यो फिका चाहिँ हाम्रो 3 बजे हुन्छ क्या। सो त्यो बेला चाहिँ मान्छेहरू कि चिया कि बियर लिएर आउँछ, अनि यत्तिकै ऱ्यान्डमली एभ्री डे अनि कुरा गर्दै काम गऱ्यो होइन, कि त कुरा गऱ्यो कि त काम गऱ्यो, त्यस्तो गर्छ।
एभ्री डे। अँ नाइस। अँ
सुरुमा चाहिँ अब त्यसमा पनि लाइक हुन्छ नि जोइन गर्ने पार्टिसिपेन्ट्सहरू चाहिँ एकदमै कम थियो कि, बट then बिस्तारै बिस्तारै हुन्छ नि त्यो स्प्रिन्ट रेट्रोमा पनि त्यो कुरा उठ्न थाल्यो होइन, अनि त्यसपछि चाहिँ बिस्तारै बढ्दै गयो।
कम थियो। अँ
अहिले चाहिँ जे होस् अब त्यस कुरामा पनि त्यो इन्टरेक्सनमा पनि इम्प्रुभमेन्ट आएको छ। So it's a good thing भन्नु पर्ला इभेन्चुली होइन।
म चाहिँ अब सेमाई इन्ट्रोभर्ट भन्छु होइन आफैलाई। I love talking to people. अनि मैले फर्स्टमा तपाईँले भने जस्तै जब यो भयो, ल now I should work from home because म एउटा क्यारियर हुनसक्छु मेरो फ्यामिलीको लागि होइन, त्यस्तो त्यस्तो कुराले गर्दाखेरि I want to stay safe भनेर मैले भने I don't feel comfortable coming at work, I hope it's not a problem भन्दाखेरि उनीहरूले पनि अब यस्तो सिचुएसनमा आऊ भन्न पनि मिल्दैन।
Yeah.
अनि अब दुईजनाले अब मिले मिले महत्त्वमै होइन त्यसो काम गर्न थाल्यो।
Obviously.
फर्स्टमा I was happy होइन, because I get to spend some time with my family. तर के हुन थाल्यो भने यसको चाहिँ अरूले मैले बिस्तारै साइड इफेक्ट्सहरू चाहिँ देख्न थालेँ क्या। I guess हाम्रो डिस्कसन मेनली पनि आज त्यसमै हुन्छ होला होइन। फर्स्ट कुरा त अब फिजिकल र मेन्टल दुइटा सेपरेट गरिदिउँ।
Yeah, exactly. Oh.
सो दुईवटा कुरा छ होइन, अब यसमा चाहिँ फिजिकल र मेन्टल। अनि फिजिकलको कुरा गर्दाखेरि म बिहानै जान्थेँ, मेरो डे टु डे रुटिन चाहिँ बस स्टपसम्म हिँड्यो, अलिकति भए पनि स्टेप्सहरू लियो, त्यहाँदेखि बस पक्रेर अनि I I I I हुन्छ नि, I check my emails, के के छ कामहरू होइन, हाई प्रायोरिटिजहरू के के छ, लो प्रायोरिटिज के, त्यो मेन्टली I can play होइन around. So whenever I reach at work मैले त्यही अनुसार काम गर्नु मिल्थ्यो, त्यो एउटा हुन्थ्यो।
Yeah.
अनि साइड बाई साइड चाहिँ म पडकास्टहरू एकदम सुन्थेँ क्या। I mean we love podcast होइन, सो normally जो रोगनहरू यस्तो यस्तो एकदमै सुन्थ्यो।
हजुर। Yeah, obviously have to.
अनि त्यो सुन्ने टाइम गयो कि होइन, त्यहाँ गइन्थ्यो अनि अब काम गरिन्थ्यो, त्यो एक्टिभिटी घट्यो।
Okay.
अनि अब बस स्टपबाट पनि हिँडेर जाने त्यो अर्को स्टेप्सहरू गयो, काम गरिन्थ्यो।
Yeah.
अनि त्यसपछि अब जस्तै कफी लिन गइन्थ्यो होइन, अब पानी लिन जाँदाखेरि रेस्टरुम जाँदाखेरि अलिक निकै हिँड्नु पर्थ्यो नि त, त्यो फिजिकल्ली चाहिँ पुरै नै डाउन भयो क्या। लन्चमा पनि हामी हिँड्थ्यो, अब त्यहीँ साथीहरूसँग हामी हुन्छ नि अब 3-4 माइल हिँडिन्थ्यो क्या वरिपरि, त्यो पनि डाउन भयो कम्प्लिटली।
हजुर।
अनि त्यसपछि आउने बेला पनि सो फिजिकल्ली चाहिँ पुरै नै डाउन भयो कि। अनि अहिले बिस्तारै चाहिँ फिल भइरहेछ क्या मलाई, ओ सेट यो त हुन्छ नि एभ्रिडे के मासु भात is also not good टाइपको के, त्यो चाहिँ फिजिकली मैले एकदम फिल गरेँ।
हो। ओके।
अनि अलिकति ब्लोटेड भए जस्तो पनि फिल भयो क्या आफैलाई पनि, हुन्छ नि जिउै ल्याक भए जस्तो हुने कि।
होइन, हो सर, त्यो त I think अहिले like most of the people are facing that same problem जस्तो लाग्छ, किनभने अभियसली अब हुन्छ नि, काम गर्नु परेपछि अब मेरो चाहिँ अब डेस्कमा चाहिँ मेरो वाइफ बस्छ, उसको काम गर्छ, so I end up staying in bed or जहाँ मिल्छ, ठाउँ मिल्छ त्यहाँ जान्छ, तर I prefer bed होइन, किनभने म सुतेरै काम गर्छु। सो रुटिन के भयो भने चाहिँ खायो, बिहान उठ्यो, लगइन गऱ्यो होइन, काम गऱ्यो एकछिन, अनि त्यसपछि फ्रेस भयो, अनि त्यसपछि ब्रेकफास्ट गऱ्यो त्यही, अनि त्यसपछि फेरि खाटमा आयो, काम गऱ्यो, अनि फेरि लन्च बनायो, खायो, सुत्यो, खायो, सुत्यो, खायो, सुत्यो।
पोस्चर
सो त्यो ब्लोटेड चाहिँ त्यो हावाले होइन, त्यो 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 बोसो नै भइसक्यो सर अब चाहिँ।
एक्सर्साइज हो एकदमै। अनि यो घरको सानो सानो टास्कले जुन गरिन्छ नि, that's not enough रहेछ कि, किनभने हाम्रो बडी अब त्यही त्यसरी एड्याप्ट भइरहेछ होइन।
सो एक्सर्साइजको रुटिन भएन। हो, एक्ज्याक्टली।
अनि यो घरको अब अलिअलि भाँडासाँडा माझ्ने यताउता मिलाउँदाखेरि नै नपुग्ने रहेछ कि।
हो,
अनि
पहिला पहिला लाइक ड्याड ममहरूले भन्थ्यो नि त के अरे घरको कामै गर्दैन, घरको काम गरे पो अलिअलि दुब्लाइन्छ भनेर हुन्छ नि, त्यस्तो भन्नुहुन्थ्यो, तर हुँदैन रहेछ त्यो कुरा, साँचो होइन रहेछ।
या या है त्यसले। अनि अब फेरि हामी घरको काम पनि त बाहिर सपिङ गर्न मिलेन होइन, अनि कहीँ गएर मिलेन, अब सबै कुरा।
अभियसली।
म चाहिँ यहाँ इन्स्टाकार्ट भन्ने युज गरिरहेको छु कि डेलिभरी गर्नलाई, service as a software application हो।
हजुर हजुर।
अनि टक्क गयो अनि के के चाहिन्छ मैले अर्डर गरेँ, डिफ्रेन्ट कनेक्ट भएको छ फुड चेन्जहरू, त्यहाँबाट गरिदिन्छ।
हजुर हजुर।
सायद तपाईँ पनि त्यही गर्दै हुनुहुन्छ होइन?
ए, म चाहिँ एउटा लाइक सुपर स्टोरकै एप चलाउँछु, अनि त्यसबाटै डेलिभर गरिदिनु छ।
त्यस्तो त्यस्तो कुराहरू घरको कामहरूमा पऱ्यो नि त। अनि त्यो चाहिँ तर फोल हुन्छ नि पार्सियली मात्रै गरिरहेछ कि। अनि यसले गर्दाखेरि चाहिँ एकदमै मोटाउनै थालियो कि।
अँ,
अनि फर्स्ट फेजमा चाहिँ के थियो भन्दाखेरि यहाँ चाहिँ जसरी यो पेन्डेमिक स्टार्ट भयो कसैलाई बाहिर जान दिइरहेको थिएन नि त होइन।
हो।
हुन त अब कर्फ्यू सिचुएसन त लागेको छैन थिएन, तर पनि अब डर त हुन्छ नि त होइन।
अँ अँ।
एक्लै भयो एउटा कुरा, फ्यामिली भइसकेपछि चाहिँ अलिक डर लाग्ने रहेछ कि।
त्यही।
अनि बाहिर यसो वकमा नेबरहुडमा वक गर्नु पनि नमिल्ने त्यस्तो सिचुएसन थियो कि।
हजुर हजुर।
अहिले चाहिँ अब स्लोली लुज त भइरहेको छ, तर पनि मोटाउनु मोटाइसकियो होइन। त्यो चाहिँ अलिकति
त्यही त। सो यो लाइक लकडाउनको कुरा उठिहाल्यो होइन, सो अहिले युएसको सिचुएसन कस्तो छ सर, लाइक कोभिड अनुसार, like lockdown and all?
Covid अनुसार यसमा फेरि एउटा उ रहेछ क्या, डेटा भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ होइन। अब त्यो पनि भ्यालिड डेटा के कुरा आइहाल्यो। म चाहिँ वर्ल्डोमिटर फलो गरिरहेको थिएँ कि, प्रायः हामी सबैले वर्ल्डोमिटरै फलो गरिरहेको थियौँ किनभने त्यो चाहिँ अलिक लेजिटै देखिन्थ्यो होइन।
हजुर हजुर।
तर अस्ति भर्खर रिसेन्टली बिबिसीले नै के निकाल्यो भन्दाखेरि लेजिट छैन उसको डेटा भनेर आयो क्या।
अँ। ए ओके।
कति कुराहरू लाग्थ्यो भने जस्तै अब त्यो चाइनाको डेटाहरू आइरहेकै थिएन, किनभने अल्टिमेटली कुन कन्ट्रीले के रिपोर्टिङ गरिरहेछ अनि उसले के कहाँबाट सोर्स तानिरहेछ भन्ने कुरा नि अब सोर्समै अपडेट नगरेपछि।
अँ।
सो अहिलेको अब म सिबिएस न्युज हेर्छु होइन, सिबिएस न्युज अनुसार चाहिँ हिजो अस्ति भर्खरै चाहिँ 100,000 प्लस भयो पोजिटिभ केसेस।
हजुर हजुर।
गाह्रो छ। एउटा फेज थियो, फर्स्ट फेजमा सबै लकडाउन भयो। अहिले सेकेन्ड फेजमा चाहिँ के भइरहेछ भन्दाखेरि अब जहाँ पनि त्यही नै हो, नेपालमा बिस्तारै देखिरहेछ।
फर्स्ट फेजमा प्यानिक मोमेन्ट थियो, सबजना क्लोज गर्यो। अब अहिले चाहिँ के भइरहेछ भने प्यानिक मोमेन्ट फर हेल्थको थियो होइन, अहिले चाहिँ अब प्यानिक मोमेन्ट फर इकोनोमी भइरहेछ कि। सो अब इकोनोमी नै डाउन भयो भने होइन, अब जस्तै फुड सप्लाईहरूको कुराहरूमा जस्तै जुन ठुल्ठुलो यो मेगा फ्याक्ट्रिजहरू छ होइन, जस्तै यो मेगा प्लान्टहरू जहाँ चाहिँ मासुहरू प्रोसेस हुन्छ, टाइसन अनि त्यसपछि स्मिथफिल्ड यस्तो यस्तोहरू भन्ने चाहिँ एकदम ठुल्ठुलो फुड चेनहरू हो क्या। अनि For example टाइसनले चाहिँ यो चिकन्सहरू चाहिँ 15% कति कभर गर्छ क्या युएसमा।
Okay.
त्यहाँ चाहिँ अलमोस्ट 600 700जना मान्छेलाई लाग्यो कि।
Okay.
अनि त्यसले गर्दाखेरि चाहिँ कम्प्लिट सटडाउन भयो क्या। सो त्यो फुड सप्लाईमा बिचमा ब्रेक भयो होइन, अनि त्यसको रिपल इफेक्ट चाहिँ अब हामीले देख्न थाल्यो क्या।
Okay.
अब अनलाइन अर्डर गर्दाखेरि एभाइलेबिलिटी नै छैन होइन, अनि अब भएको पनि प्राइसेस वात्तै बढाइदिएको छ। त्यस्तो त्यस्तो साइड इफेक्ट्सहरू चाहिँ म देख्न थाल्दैछु अहिले।
A okay.
अनि त्यही नै हो।
सो स्पेसली लाइक मिट प्रडक्ट्सहरूमा चाहिँ अलिकति बढी इफेक्ट परिरहेछ अहिले त्यो, since the poultry was like communicated होइन अहिले।
सायद हजुर, अब तपाईँले होइन अलिकति रिसर्च गर्नुभयो भने युएस सायद टपमै पर्छ क्याले। युएस, अस्ट्रेलिया अनि क्यानाडा सायद यो तिनवटा कन्ट्री चाहिँ टप मिट के अरे प्रड्युसर प्लस कन्ज्युमरमा पर्छ के।
अँ अँ
अनि यहाँ प्रायः मान्छे के पार्टी गरौँ भने नि बिफ ल्याउँछ यत्रो होइन, मासु मात्रै हुन्छ क्या, मासु मासु जेमा नि मासु नै हुन्छ। बार्बिक्यू एक दिन राम्रो भयो भने बार्बिक्यू नै हुन्छ। सो यहाँको कल्चर नै त्यस्तै छ। सो प्रायः मान्छे प्यानिक मोमेन्टमा सबजना मासु किन्न गयो क्या, अब त्यो बिसाइड्स त्यो प्यान्ट्रीहरू होइन, अब टोइलेट स्टफहरू, अनि त्यसले गर्दाखेरि पनि गाह्रो परिरहेछ।
अँ अँ
यहाँ डिमान्डै हाई छ, सप्लाई छैन होइन, त्यस्तो देखिरहेको छु मैले।
त्यही त।
अनि अब अहिले चाहिँ सेकेन्ड फेजमा चाहिँ के भइरहेछ भन्दा इकोनोमी डाउन भयो, अब हरेक स्टेटलाई चाहिँ अब गभर्नरहरूले हेर्छ होइन, अनि गभर्नरहरूलाई चाहिँ गाह्रो पर्न थाल्यो। At the end of the day यदि वर्कर्स काम गर्नु पाएन भने उसलाई पैसा आउँदैन, उसले पैसा आएन भने उसले रेन्ट तिर्नु सक्दैन, उसले मोर्गेज तिर्नु सक्दैन, उसले आफ्नो फ्यामिलीलाई फिड गर्न सक्दैन। अब त्यसपछि के हुन्छ फेरि, त्यसको पनि रिपल इफेक्ट के हुन्छ भने अब यदि मोर्गेज तिर्नु सकेन भने, अब यदि त्यो रेन्ट तिर्नु सकेन भने त्यो मान्छेले पनि कहीँबाट त पैसा ल्याएको हुन्छ, अल्टिमेटली माथि गएर फेडरलको पैसै युज गरे हो होइन, अनि पैसा नै नचलेपछि त्यही भयो, त्यो त्यतापट्टि भयो।
एक्ज्याक्टली।
अब अर्को साइडपट्टि भनेको अब मेन्टली हुन्छ नि उनीहरूलाई गाह्रो भइरहेको छ, इलनेस बढिरहेछ, सुसाइड रेट बढिरहेछ, त्यस्तो त्यस्तो भइरहेछ। सो अहिले चाहिँ लुजली गभर्नरहरूले चाहिँ खोल्नु खोजिरहेछ त्यो जुन 6 फिट डिस्टेन्सहरू होइन, त्यो त्यो मेन्टेन गरेर खोल, टेकआउटहरूको लागि चाहिँ let's open भनिरहेछ। त्यस्तो त्यस्तो भइरहेछ यहाँ चाहिँ। त्यता कस्तो छ?
सो मैले चाहिँ completely given up watching news होइन अहिले चाहिँ, किनभने it's nothing but like depressing news के।
ओ
अब हुन्छ नि, ओके अब मरिरहेछ, भइरहेछ होइन, I know, अब हुन्छ नि, त्यही भएर पनि अब त्यो सुन्नै मन लागेन क्या, वाक्क लगाएर पनि नसुनेर पचिसक्यो त्यो कुरा होइन।
पचिसके।
तर अब I've heard like it's decreasing in number होइन, which is a good thing. अनि plus the government is like easing the lockdown like gradually, तर हुन्छ नि it's completely not open, but then like पहिला चाहिँ तपाईँको एकचोटि एक्सर्साइज र वाक गर्न, आफ्नो पेटहरू लाइक स्ट्रोल गर्नको लागि चाहिँ एकचोटि दिनको एकचोटि चाहिँ निक्लिन दिन्थ्यो कि गभर्मेन्टले, बट then अहिले चाहिँ अब लाइक अनलिमिटेड निस्किन पाइरहेछ होइन। त्यसरी बिस्तारै बिस्तारै ग्रेजुअली is गर्दैछ लकडाउन, which means like अब टेकअवेजहरू पनि अब रिसेन्टली खुल्न थालिरहेछ बिस्तारै। अस्ति भर्खर केएफसी खोल्यो, अनि लाइक केएफसी खान पाउँदाखेरि चाहिँ कस्तो धेरै नै खुसी लाग्थ्यो सर, एकदम एकदम एकदमै मिस भएको थियो केएफसी चाहिँ। सो that's there होइन, जस बिस्तारै अब खुल्दैछ। अब आम स्योर लाइक अब रेस्टुरेन्ट्सहरू पनि अब चाँडै नै खुल्छ, but then there will be a certain policy or strategy to make sure that things हुन्छ नि organize in a certain way नि, सेफ वे भनौँ। कतिपय फोटोजहरू हेर्दाखेरि चाहिँ लाइक एउटा सर्टेन ब्यारियरहरू राखेर खोलेको छ होइन कफी सप्सहरू, अनि बाहिरको टेबलहरू चाहिँ लाइक कफी सप्सको बाहिर स्ट्रिटको हुन्छ नि पेभमेन्टमा जुन चाहिँ राख्छ नि टेबलहरू, त्यसरी तरिकाले खोलिरहेको छ होइन कुनै कुनै कफी सप्सहरू। सो बिस्तारै is हुँदैछ लकडाउन चाहिँ, बट आम not sure कि अब हुन्छ नि कोभिडको इम्प्याक्ट चाहिँ कम भइरहेको हो कि त्यसमा चाहिँ आम not pretty sure होइन। तर obviously the numbers are decreasing, which means it's a good thing I think है।
I'm not too sure about the data, but then it's decreasing here in UK, and yeah, I'm hopeful कि यो इयरभित्रमा चाहिँ it's all like it'll be the new normal, I think.
तपाईँलाई के लाग्ला, यसमा इपिएल खुल्छ कि खुल्दैन होला? खुलोस् नखुलोस् आफ्नो ठाउँमा छ होइन, तर यो उसले एफएले खोल्ला कि नखोल्ला?
अब खोल्ला कि नखोल्ला चाहिँ I'm not sure, तर खोल्नु पर्छमा चाहिँ म छु होइन, किनभने I'm like UFC fan होइन, किनभने युएफसीले चाहिँ अस्ति रिसेन्टली एउटा अरिना नै बुक गरेर विदाउट any crowd होइन, just the fighters and the crew मेम्बर्सहरूको बिचमा लाइक फाइट अर्गनाइज गरेर त्यो कार्ड पुरै प्ले गरेको थियो कि।
फ्लोरिडामा गराएको थियो क्यारे है।
So which is like a bold move नि त। अभियसली त्यहाँ अब कम्प्लिट टेस्टिङ र अप्रुभमेन्ट्सहरू भएपछि मात्रै त्यो स्केड्युल भयो होला त्यो होइन। सो त्यस्तै स्ट्राटेजी अप्नाएर I think हुन्छ नि, प्रपर टेस्टिङ गराएर, अब अरिना त छँदैछ होइन, त्यसमा चाहिँ अब क्राउडलाई चाहिँ एक्सक्लुड गराएर लाइभ टेलिकास्ट त अभियसली भइहाल्छ।
तर त्यो कुरामा नि जस्तै I am not saying this as a Manchester United fan है, and Liverpool is about to win if they win just two games है।
I think just
के कुरा भन्दाखेरि युएफसी र फुटबलको स्केल चाहिँ फरक हुन्छ जस्तो लाग्छ कि मलाई। युएफसीमा दुईजना फाइट गर्छ, हुन त पछाडिपट्टि अब कोचेस, स्टाफ्स हुन्छ नि, त्यो एरिना चलाउनलाई धेरै मान्छे चाहिन्छ, तर कम्पेरिटिभली फुटबलमा चाहिँ एकदमै धेरै मान्छे चाहिन्छ कि।
obviously.
खेल्ने मान्छे पनि 11 जना भइहाल्यो होइन, 11 11 22 भइहाल्यो त्यहाँ। अब म्यानेजर, सब्सटिट्युट सबै गरेर मात्रै नै एकदमै धेरै हुन्छ कि, 50 जना लेट्स चाहिँ गिभ टेक त Football टिमसँग रिलेटेडै हुन्छ।
Yeah.
अब स्टेडियम यताउता गरेर रिस्क फ्याक्टर हाई हुन्छ जस्तो लाग्छ मलाई, फर्स्ट कुरा होइन। हुन त अहिले नयाँ रिसर्च सायद अक्सफोर्ड युकेबाटै राम्रो रिसर्च आइरहेको थियो के अरे, एन्टिबडी बनाएको थियो।
Obviously.
त्यो एन्टिबडी बनाउँदाखेरि यो मङ्कीहरूकोमा टेस्ट गर्दा जसलाई एन्टिबडी दियो उनीहरूले चाहिँ अनि पछि एक्सपोज गराउँदाखेरि कोरोना भाइरसमा लागेन अरे होइन। अनि जसलाई चाहिँ एन्टिबडी नदिकन चाहिँ एक्सपोज गराए उनीहरूलाई चाहिँ लाग्यो भनिरहेको थियो कि। त्यो हिसाबले राम्रो हो।
Okay.
मलाई जहाँसम्म लाग्छ यो जुन रेट घटिरहेछ नि अहिले, त्यो चाहिँ हामीमा सबैमा लागिसकेको छ कि जो जो छन् होइन बाहिरपट्टि, अब जो एक्सपोज दिनदिनै अब हाम्रो फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ सबजना, उनीहरूलाई चाहिँ लागि अब टु सम सर्टन पर्सेन्ट लागिसक्यो होला। अनि त्यो उहाँहरूको बडी इम्युन सिस्टमले नै यस्तो भयो होला के होइन, अनि त्यही भएर चाहिँ डिक्लाइन भइरहेको जस्तो लाग्छ। तर football I don't think we are in a state to open के, त्यस्तो लाग्छ है मलाई चाहिँ।
That's just me, like a football lover. That's होइन, मनले खोजेको, या
Yeah, but it was good to see त्यो जर्मन बुन्डेसलिगा अस्ति। It was good to see, refreshing होइन।
exactly, yeah,
तर फ्यान्स बिना सेलिब्रेट गर्दा होइन, सेलिब्रेट गर्ने बेलामा छुट्टै छुट्टै डिस्टेन्सिङ गरेर राखेको, के अरे एर्लिङ हालान्डले गोल हान्दाखेरि होइन, तर पनि अब कर्नरमा टच गर्नु परिहाल्यो होइन।
होइन, अभियसली,
So it's not possible क्या, unless we are playing like golf होइन।
एक्ज्याक्टली। अब like as I said, like it could be the new normal होइन। अब यसरी नै अब हुन्छ नि, अब पछिसम्म पनि जान सक्छ नि त।
Right.
सो let's see अब के हुन्छ।
But I don't think 2020को सम्म चाहिँ यो जान्छ होला भनेर। I mean people will गाह्रो पर्छ के है। म एउटा साथीसँग, मेरो बच्चाको एकदम बेस्ट फ्रेन्डसँग कुरा गरिरहेको थिएँ, is a doctor होइन, नेपालमा छ अहिले।
हो,
अनि उसँग कुरा गरिरहेको थिएँ कि के छ कस्तो छ अब हुन्छ नि, how's Nepal doing भनेर सोधिरहेको थिएँ नि। उसले अब त्यो कुरामा एउटा के भन्यो भने मलाई एकदमै त्यसले छोयो के। उसले के भन्यो भन्दाखेरि we should get used to it भन्यो कि उसले।
हजुर,
अब यो ठिक भए नभए पनि यसको रिपल इफेक्ट सरले भने जस्तै दिमागमा पर्छ होइन। अब म सरलाई भेट्छु होइन, अब लेट्स चाहिँ हामी युके आयो, सरहरू युएस आउनुभयो, भेट्नु भयो अरे, अब अँगालो मार्न पनि त्यहाँ एउटा ऊ हुन्छ क्या, बुझ्नुभयो नि, त्यो एउटा स्मुथ फ्लो हुँदैन क्या पहिलाको जस्तो, मास्क लगाएर भेटिन्छ, गाह्रो हुन्छ।
ओके, या,
अनि म वकमा जाँदाखेरि होइन आफ्टर वर्क, अहिले मेरो दिमाग कसरी प्रोसेस हुन्छ भने म कस्तो फिल हुन्छ क्या मलाई, म वकमा गइरहेको हुन्छु अनि फर्स्ट कोही मान्छे देखेँ भने दिमागमा के प्रोसेस हुन्छ, oh shit, will he be my killer होइन, फर्स्ट कुरा। सेकेन्ड कुरा के भन्छ, म उसँग कसरी टाढा बसेर जाउँ but not making it obvious होइन, ऊ आइरहेछ भने म अर्को पाथमा कसरी जाउँ लेनमा भन्ने हुन्छ क्या दिमागमा।
या
यसरी असर परिसकेको छ कि।
हो।
अनि सायद योसँग हामी बाँचिन्छ नै जस्तो लाग्छ कि अब इन the future.
जस्तो अब हुन्छ नि, लाइक यहाँ लाइक युकेमा आउँदाखेरि, फर्स्ट टाइम आउँदाखेरि चाहिँ एज अ नेपाली होइन, हाम्रो बानी चाहिँ के छ भने नयाँ मान्छे अरू साथीहरू भेट्ने बित्तिकै के छ यार भनेर हात अगाडि गइहाल्छ कि होइन।
न हो, राइट राइट
सो त्यो चाहिँ यहाँ आएपछि यहाँको मान्छेहरू चाहिँ अलि रिलक्टेन्ट हुँदो रहेछ कि हात सात मिलाउन हुन्छ नि।
ओके।
सो त्यो कुरा चाहिँ पछि अगाडि नै कन्ट्रोल भइसकेको थियो मेरो होइन। बट then अहिले चाहिँ अब आउँदाखेरि चाहिँ अलिकति हुन्छ नि डिस्टेन्स, आफूलाई आफूलाई डिस्टेन्स राख्ने, जस्तो तपाईँले भन्नुभयो भर्खर होइन, सेम एक्ज्याक्ट थिङ। जस्तो बाटोमा अब यहाँको युकेको बाटो पेभमेन्टहरू चाहिँ एकदमै सानो सानो हुन्छ कि, सो त्यसमा पेभमेन्टमा अनि फेरि गाडी आधी पार्क गरेर हुन्छ होइन, अनि आधी पार्क गर्दाखेरि चाहिँ अब हजुर नेपालको जस्तै, नेपालमा त फुल पेभमेन्टमै हानिदिन्छ होइन, तर यहाँ चाहिँ त्यो आधी रोडमा आधी पेभमेन्टमा हुन्छ।
नेपालको जस्तो छ, एउटा टायर हालेर।
सो उताबाट कोही आउँदैछ भने चाहिँ अब गाडी अगाडि छ भने चाहिँ गाडीको साइडमा हामी एकछिन कुरेर उसलाई पास भएपछि मात्रै जाने। अब त्यस्तो चाहिँ अब हुन्छ नि आफै इन्टुएटिभ आफै भइसक्यो कि त्यस्तो चाहिँ। सो सरले भने जस्तै एक्ज्याक्टली अब माइन्ड नै अब त्यही अनुसारको चल्न थालिसक्यो हुन्छ नि, डिस्टेन्स राख्नुपर्छ। लाइक इभन अब crazy, sounds crazy, but then हुन्छ नि अब ह्युमनले ह्युमनबाट नै अलिकति बचेर हिँड्नुपर्ने खालको के अचम्म लाग्छ कि त्यो चाहिँ।
हो, हिजो मैले अब मेरो बेबी र वाइफलाई उता पार्कमा लगाएको थिएँ कि होइन। अनि कस्तो भने हामी दुईजना निस्क्यो पार्कमा, अलिअलि मान्छेहरू थियो, अब ल ठिकै छ, स्ट्रोलर निकाल्यो अनि मास्क लगायो होइन दुईजनालाई, अब बच्चालाई त अब लाएन। अनि म हिँडाइरहेको थिएँ कि, अनि दिमागमा प्रोसेस भइरहेको थियो कि अब बच्चासँग बोल्नु खोजिरहेछ, बच्चाले मास्क लगाएको देख्छ मम र ड्याडलाई होइन, अनि बच्चा त त्यसरी नै ब्रटअप भइरहेछ नि त होइन, अनि उसको लागि त त्यही नर्मल हुन्छ कि।
अँ एक्ज्याक्टली. अँ
सो यसले धेरै नै रिपल इफेक्ट पर्ने स्योर नै जस्तो है।
हो हो। अहिले लाइक अब मास्क पनि अहिले हुन्छ नि ट्रेन्डिङ फेसन वेयर जस्तो भइसक्यो नि अहिले। Like most of the fashion designer हुन्छ नि चलेको नामहरूको, उनीहरूले पनि आफ्नो एउटा ब्रान्डको like mask, face मास्कहरू निकालिरहेको छ।
ए, I didn't know that.
So it's हो, so it's a weird time to be living, so yeah,
अब यो कुरा गर्दा गर्दै होइन, अब अलिकति सोसियल मिडियाको कुरा नगर्ने त हुँदै हुँदैन होइन। अब यो तपाईँ चाहे नचाहे पनि social media is and will always be a factor for you.
obviously,
तपाईँले सोसियल मिडिया कसरी चलाइराख्नुपर्छ?
yeah.
I mean, do you spend time to gather info, news or आफैलाई अपडेटेड राख्नलाई साथीभाइहरूलाई यसले तपाईँको जीवनमा कस्तो भूमिका खेलिरहेको छ?
सो अब since I don't have TV in my house, UK हाउसमा, so the only source of हुन्छ नि information or news would be my phone होइन, स्मार्टफोन। सो त्यसमा एउटा बिबिसी एप छ, सो युके रिलेटेड न्युज चाहियो भने त्यसमा हेर्छु। हाम्रो पात्रो छ नेपाल रिलेटेड हेर्नलाई।
No.
अनि अझै हुन्छ नि त्यो अलिकति फ्यान्सी र अलिक चटपटा न्युज हेर्नु पऱ्यो भने चाहिँ रुटिन अफ नेपाल त इन्स्टाग्राममा गएर हेऱ्यो।
ए हो हो हो।
So that's the only source of हुन्छ नि information for me right now हुन्छ नेपाल र यहाँको होइन। त्यो बाहेक अब सोसियल मिडिया भनेको चाहिँ अब I think it's अब सबैजना घरमा भएको कारणले गर्दा फिडमा पनि धेरै पोस्टहरू आउने रहेछ यसपालि चाहिँ होइन। अनि स्पेसली लाइक सबजना मास्टर सेफ भएको छन्, किनभने अब यो सबजना घरमा छन्, सो गर्नलाई केही छैन होइन।
या बेक बेक गर्ने होइन।
एन्ड then सब अभियसली त्यसपछि सबले के के खायो, मोमो होइन, पिज्जा, के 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 बनाएर हुन्छ सब त्यो हेऱ्यो, एकछिन ड्रुल गऱ्यो होइन। अनि यो म बनाउन सक्छु कि सक्दैन, घरमा सामान छ कि छैन बुढी हेर भन्नु भन्यो, छैन होइन। अनि त्यसपछि त्यही हो, अनि फ्यामिलीसँग इन्टरेक्ट गऱ्यो होइन, अनलाइन फेसबुक भिडियो कल गऱ्यो, त्यही त हो। त्यसबाट नै लाइक यतिमै सम भइरहेछ कि।
अनि न्युजहरू कसरी फिल्टर गर्नुहुन्छ?
सो इन नटसेल फिल्टर भन्नाले चाहिँ अब कतिपय फेसबुकको न्युज त म पत्याउँदै पत्याउँथेन होइन। त्यो अभियसली मम्मीहरूले चाहिँ अब हुन्छ नि कन्सटेन्टली मैले जस्ट भनिरहेको हुन्छ मैले मम्मीहरूलाई लाइक नपत्याउनु फेसबुकको न्युजहरू भनेर भन्दाखेरि नि उनीहरू चाहिँ अब ए बाबु कोरोनाको त क्योर निस्क्यो अरे नि त नेपालमा भनेर भन्ने त्यस्तो त्यस्तो आउने कि त्यस्तो दिमागमा टेन्सन पनि लिएर बसिरहनु हुन्छ।
मेसेन्जरमा फरवर्ड्सहरू टन्नै आउँछ होला मम ड्याडबाट
अनि लाइक त्यो बाहेक चाहिँ अभियसली लाइक फेसबुक चाहिँ अलिकति अलिक टाढै बस्नुपर्ने खालको भइसक्यो क्या अहिले चाहिँ होइन।
है।
I'm not blaming the platform itself, but then हुन्छ नि, don't, oh yeah.
The way it's trending होइन, it's going.
So basically Twitter is a great source of information. So Twitter रमाइलो छ, ट्विटरमा जोइन गर्नु होला तपाईँहरू छैन भने।
The momo सोसाइटीलाई follow गर्नु होला।
So it's fun and informative. Momo Society along with us होइन, हामी दुईजनालाई पनि गर्नुहोस्। So yeah, that's the only like thing I do in my social media stuff. सरको के छ?
म चाहिँ अब एभिड ट्विटर युजर भन्थेँ, तर अहिले चाहिँ मैले पज लिइरहेको छु कि ब्रेक लिइरहेको छु, किनभने it's so much information out there होइन।
हजुर हजुर
म फेसबुक छैन मेरो, I connect with Messenger साथीहरूसँग।
या अँ
के भयो भने ट्विटरमा चाहिँ too many opinions, too many, कसो भने it's white or black टाइपको सिचुएसन छ क्या।
अँ
यदि मन पऱ्यो भने हार्डकोर मन पऱ्यो, you love them, मन परेन भने चाहिँ you hate them टाइपको छ क्या। अनि त्यो चाहिँ अहिले कस्तो भने ओपिनियन्स आफ्नो राख्ने प्लेस नै भइरहेको छैन क्या।
अँ
You're getting हुन्छ नि ब्यास यस्तो यस्तो भइरहेको छ। त्यो भएर ट्विटर युज मैले कम गर्दैछु अहिले। अनि मेरो लागि चाहिँ बेस्ट न्युज सोर्स चाहिँ क्लासिक, अब म चाहिँ 7 बजी जान्छु सर मुनि होइन, अनि टिभी अन गर्छु, CBS News with Norah O'Donnell भन्ने छ, त्यो हेर्छु।
हजुर सर
किनभने मेरो लागि चाहिँ अहिले गाह्रो भइरहेछ कि what is facts होइन, अनि what is just opinion भन्ने भइरहेछ कि।
अँ
त्यसले गर्दाखेरि आजकल चाहिँ म सिधै उ गर्छु।
एक्ज्याक्टली अँ
अनि अब इन्स्टामा अलिअलि अब त्यही रुटिन अफ नेपाल बन्द होइन, त्यो चाहिँ हेर्छु। I mean कति कुराहरू चाहिँ अवेर गराउँछ नेपालको सिचुएसन कस्तो छ भनेर। किनभने विदेश बस्दाखेरि चाहिँ दुईवटा सोर्स छ।
एक्ज्याक्टली अँ
एउटा भनेको चाहिँ आफ्नो प्यारेन्ट्सहरू भयो होइन, जो यदि त्यहाँ बस्दै हुनुहुन्छ भने। अर्को भनेको चाहिँ अब कहाँबाट होइन, यसो न्युज त थाहा हुनु पऱ्यो नि। जस्तै रिसेन्टली लकडाउन फेरि एक्सटेन्ड भएछ नेपालमा होइन, स्टार्ट 24 मार्चमा भएको रहेछ, अहिले फेरि बढाएर बढाएर जुन 14 भएर छ।
एक्ज्याक्टली या अँ
यस्तो यस्तो न्युज, क्यान्डिड न्युजहरूको लागि चाहिँ ठिकै लाग्छ मलाई।
हो, किनभने अब टोटली अब प्यारेन्ट्सहरूसँग पनि डिपेन्डेन्ट हुन सक्दैन, किनभने लाइक सबै पेरेन्ट्सहरू चाहिँ अब हुन्छ नि न्युजमा एकदम एक्टिभ भएर सुन्ने खालको पनि नहुनसक्छ होइन, स्पेसली मम्सहरू।
तर राइट राइट राइट।
एन्ड लाइक मेरो केसमा चाहिँ मम चाहिँ त्यति लाइक प्रेफर गर्नु हुँदैन न्युज स्युज हेर्नु, स्पेसली केही सोध्नु परेछ भने अभियसली ड्याडलाई नै जानुपर्ने हुन्छ, सो फ्याक्ट चेक गर्नलाई चाहिँ। सो त्यस्तो केसमा चाहिँ अब अभियसली एउटा लोकल इन्फर्मेसन चाहिँ पाउँछ जस्तो म चाहिँ मेरो मम ड्याड चाहिँ हेटौँडा हुनुहुन्छ, सो हेटौँडा रिलेटेड हुन्छ नि गफहरू न्युजहरू चाहिँ सुन्न पाइन्छ।
के हुँदैछ होइन। नाइस। अब अलिकति हल्का सिरियस टपिक कुरा गरौँ होइन। नेपालको न्युजमै अहिले के देखिरहेको थियो भन्दाखेरि, यही अब कन्टेन्ट के बनाउने भनेर योपालिको पडकास्टमा सुसाइड रेट एकदमै बढाएर छ। तपाईँले हेर्नुभयो न्युज?
हजुर, मैले एउटा आर्टिकल चाहिँ पढेको थिएँ, फुल्ली कम्प्लिटली चाहिँ पढ्न सकेन, तर हुन्छ नि नेपालीमा थियो अभियसली, प्लस it's like अलिकति स्ट्रेसफुल हुने खालके नै आर्टिकल थियो, so it's like I didn't bother.
नेपालीमा थियो। Right right.
So just I get it like किन भइरहेछ पनि, किनभने लाइक मेन्टली पनि एफेक्ट धेरै गरिरहेछ नि त। Specially I think those are the people that are most affected के त्यो चाहिँ I think who have already experienced trauma होइन in their life, already gone through the phase where they isolate completely themselves with others होइन। सो अहिले चाहिँ एज अ नेम सेक लकडाउन भने जस्तै अब उहाँहरूले चाहिँ लाइक हुन्छ नि जसले चाहिँ त्यो ट्रमाबाट गुज्रिसकेको मान्छेहरू, उहाँ चाहिँ अब हुन्छ नि अलरेडी संसारसँग डिस्कनेक्ट गरेर बसिसकेको, त्यो जोनबाट उब्रिएर आइसकेको मान्छे चाहिँ अहिले फेरि कम्प्लिटली आइसोलेसनमा बस्नु पर्दाखेरि चाहिँ उनीहरूलाई त्यस्तो मेमोरीहरू चाहिँ रिकल हुनसक्छ क्या, and then they might get depressed again होइन। बल्ल तल्ल उब्रिएर आएको हुन्छ, लाइक अहिलेको सिचुएसनमा यसरी फेरि they get like हुन्छ नि अब के भन्छ त्यसलाई फ्ल्यासब्याकमा गएको जस्तो फिल हुन्छ कि। सो मेन्टली धेरै नै एफेक्ट गर्छ स्पेसली सेन्सिटिभ पिपलहरूलाई होइन। Like I'm not saying कि I'm not sensitive, but then like कोही मान्छेहरू चाहिँ त्यस्तो हुन्छ कि सानो कुराले पनि धेरै चित्त दुख्ने हुन्छ नि, यादहरू त्यो पुरानो यादहरू बिर्सिन नसक्ने, अलि मेन्टली एकदमै सेन्सिटिभ भएको मान्छेहरूलाई चाहिँ I think that affected a lot.
होइन, during this lockdown. So that could also be a trigger point भनौँ न।
One of the reasons.
सो
त्यो भयो होइन, त्यो चाहिँ इमोसनल साइड भयो। मलाई चाहिँ अलिकति फाइनेन्सियलीले गर्दाखेरि पनि यस्तो भयो जस्तो लाग्छ क्या।
obviously, yeah,
त्यो पनि एउटा huge huge factor and reason हो होइन। अब प्राय हाम्रो वेस्टर्न पार्ट अफ नेपालमा चाहिँ अब छोराहरू, हस्बेन्ड्सहरू, बाबाहरू होइन, उहाँहरू चाहिँ अब इन्डिया गएर काम गर्नुहुने रहेछ।
obviously,
अनि अब चाहिँ लेबर वर्क भयो अथवा के अब सेक्युरिटी गार्ड यस्तो यस्तो कुराहरू काम गरेर आउनुहुन्छ। अहिले चाहिँ के भयो भने डाङडुङ बन्द भइदियो होइन, अनि अब source of इन्कमै छैन, अब घरमा कसरी खुवाउने होइन, अब घरमा अब आफ्नो बालबच्चालाई कसरी खुवाउने, अब आफ्नो जीविकापार्जन कसरी गर्ने, यस्तो डेली होइन।
yeah, exactly.
जो जो अब फर इक्जाम्पल अब ट्याक्सी अब रिक्साहरू चलाउनुहुन्थ्यो उहाँहरू त डेली पैसाबाट चल्नुहुने हुन्थ्यो नि त होइन। अब गभर्मेन्टले लकडाउन एक्सटेन्ड मात्रै गरिरहेको छ, खासै इज गरिरहेको छैन होइन। सेफ डिस्टेन्सिङमा खोल अथवा सेफ डिस्टेन्सिङमा जस्तै हाम्रो पास्ट गेस्ट डक्टर समित दीक्षित हुनुहुन्थ्यो नि, उहाँले पनि एकदम मजाको मेसेज रिले गरिराख्नु भएको छ कि गभर्मेन्टलाई, जस्तै सेफ डिस्टेन्स, अब खुद्रा व्यापारीहरू होइन मास्क लगाएर खोल्नु, सेफ डिस्टेन्स गर्नु, यस्तोमा चाहिँ प्रमोट गरिरहेको छैन। अनि अर्को कुरा चाहिँ अब यो चाहिँ एउटा सेफ हुन्छ नि, अनि सुसाइड चाहिँ एउटा एस्केप जस्तो भयो कि उहाँहरूलाई प्रेसरै खप्न नसकेर होइन, I cannot टाइपको भयो, सबै मैले नै गर्नुपर्छ जस्तो त्यो कुराहरू भयो।
Obviously,
अनि अर्को कुरा अब गभर्मेन्टलाई ऱ्यान्टै गरे जस्तो सुनिन्छ होला, तर एउटा कुरा एकदमै राम्रो म जो रोगनले भन्छ कि सधैँ त्यो कुरा चाहिँ हाम्रो कन्ट्रीले अलिकति गरे हुन्थ्यो कि, जस्तै लकडाउन बन्द गर्ने त ल ठिक छ होइन, कन्टेनमेन्ट त भयो, तर अब यसलाई चाहिँ कसरी बिस्तारै खोल्ने भन्ने कुरामा गभर्मेन्टले के गर्नु सक्छ भने एजुकेट गर्नु सक्छ नि त। जस्तै के प्रुभन भइरहेछ भने भिटामिन सी र डी चाहिँ ले चाहिँ इम्युन पावर बढाउँछ भन्ने कुराहरू भइरहेछ नि त। अब यसलाई मिटिगेट त गर्नु पऱ्यो, कन्टेन्ट भयो होइन, त्यसपछि मिटिगेटतिर किन गइरहेको छैन भन्ने कुराहरू पनि छ कि। अनि यो नगरिसकेपछि at the end of the day कहीँबाट सल्लाह सुझाव आइरहेको छैन, घरमा प्रेसर छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब फ्रस्ट्रेसन होइन, अब जस्तै ट्रोमेटिक डिसअर्डर यस्तो यस्तो कुराहरू चाहिँ बढेर नै गइरहेको जस्तो कि। अब गभर्मेन्टले ल ठिक छ तिमीहरूलाई पर मन्थ हामी जस्तो 1000 रुपियाँ भए पनि होइन यस्तो यस्तो गर्ने कुराहरू, अब किन ट्याक्स त खाइरहेछ नि त, त्यत्रो ट्याक्स तिरेर हामीले पनि होइन काम गर्दाखेरि त्यो ट्याक्स पैसाको कुराहरू।
Obviously,
रिसेन्टली अब यो कुरा आइहाल्यो, इलेक्ट्रिकल भेहिकल्समा कति 35% कति गरेर टोटल 150% ट्याक्स लागेछ कि।
हजुर हजुर,
I mean it's like pathetic नि त यो सिचुएसनमा के अझ होइन।
देखेँ। एक्ज्याक्टली।
सो
सो पैसा बढाउने, ट्याक्स आफूलाई पैसा बढाउने कुरामा चाहिँ लाइक स्ट्राटेजिक प्लानिङ गरेर इम्प्लिमेन्ट पनि चाँडै हुँदो रहेछ, but then when it comes to like जनताहरूको कुरामा चाहिँ लाइक हुन्छ नि, अब the country is going through a lot, अब लिपुलेखको केस भइरहेछ नाना थरी होइन, अब इन्डियाबाट त्यो के भन्छ लोकस अट्याक आइरहेछ भनेर त्यो एक्सक्युज लिएर चाहिँ अहिले गभर्मेन्ट बसिरहेको जस्तो देखिन्छ क्या।
right
I'm not too sure, but then it just feels like the way it is.
Right, individually चाहिँ अब मान्छेहरूले गरेको जो जो गरिराख्नु भएको छ उनीहरूले एकदमै गरिराख्नु भएको छ कि एफोर्ट होइन, देखिरहेको छौँ। अब हाम्रो कतिजना इन्फ्लुएन्सरहरूले राम्रो गरिराख्नु भएको छ कि, जो जो ब्यास गरिन्छ इन्स्टाग्राम इन्फ्लुएन्स, तर उहाँहरूले पनि कति राम्रो गरेको देखिरहेको छु कि मैले पर्सनल लेभलमा।
Obviously,
तर पर्सनल लेभलमा it is not enough नि त। त्यो इन्फ्लुएन्सर काठमाडौँमा गरिराख्नु भएको छ, it's very good thing होइन, तर त्यो इन्फ्लुएन्सर, त्यस्तो इन्फ्लुएन्सर हामीलाई रोल्पामा चाहियो क्या, डोटीमा चाहियो, सुर्खेतमा चाहियो क्या त्यस्तो इन्फ्लुएन्सर होइन।
हो सर।
अनि त्यो एट स्केल चाहिँ गभर्मेन्टले मात्रै गर्नु सक्छ क्या होइन, at the end of the day नेपालै हो नि त होइन। सो
सरलाई एकैछिन मैले त्यो यो रोल्पामा चाहे डोटीमा चाहे भन्दाखेरि ठ्याक्कै त्यो के भन्छ त्यो रत्न पार्कको त्यो ऊ छ नि एउटा भाषण गर्ने ठाउँ,
कस्तो बिर्स्या
ठ्याक्कै त्यहाँ उभिएर तपाईँ बोलिरहेको जस्तो मैले ठ्याक्कै इमेजिन गरेँ क्या। Sorry to cut you off, but then yeah,
no yeah कस्तो टुडी खेल कस्तो फुटबल खेल्न गइन्थ्यो यार बिहान बिहानै।
टुडी खेल भन्दा।
I know, I mean it's sad है।
सो I think हजुरलाई एउटा क्वेसन सोध्छु ल म sir, like what do you think, mental health कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ हजुरलाई इन this pandemic time होइन? लाइक केही केही कुराहरू राखिदिनु यसमा।
हुन्छ, कस्तो भने मेन्टल हेल्थ चाहिँ when I was growing up होइन, सायद अब हामी एउटै एज ग्रुपको मान्छेहरू जब हामी ग्रो भइरहेको थियो तब यसलाई चाहिँ importance it was very underrated के, हामीले कहिले कुरै गर्दैन थियो होइन, because Everything was going and it was a lifestyle.
एक्ज्याक्टली,
सबैजना आफ्नो आफ्नो उसमा इन्भाइरोमेन्टमा हुर्किन्थ्यो होइन। कोही कोही अब सप्रेस भएर हुर्किन्थ्यो, कोही कोहीलाई प्यारेन्ट्सले हुन्छ नि यसो नगर, यो गर्नु हुँदैन, तैँले यही पढ्नुपर्छ होइन, त्यस्तोबाट हुर्किन्थ्यो, कोही केबाट हुर्किन्थ्यो। So it was always underrated होइन। तर अहिले आएर चाहिँ के भइरहेछ भन्दाखेरि सबैजनाको लाइफ चाहिँ पज भइरहेछ क्या होइन।
Yeah.
अनि the only thing you can do is go easy on yourself. अनि चाहिँ आफू त आफूसँग छ नि त सधैँ होइन।
हजुर।
अब मैले भन्न खोजेको चाहिँ पहिला हुँदा चाहिँ we were surrounded by so many people, so many influencers होइन। अब त्यो इन्फ्लुएन्सर्स भनेको अब ड्याड, मम, प्यारेन्ट्स जो हामीसँग एभ्री डे भेट भइराख्ने कुराहरू। अहिले चाहिँ के भइरहेछ भने we are not with them होइन, साथीहरूसँग सधैँ भेट भइरहेको छैन, हामी चाहिँ हामीसँगै छौँ क्या सधैँ।
Yeah.
So the only person, only thing you can talk to is your brain होइन।
Yeah.
मैले त्यसरी रिलेट गर्दा I guess it makes sense हो।
Yeah.
अनि त्यो भएपछि चाहिँ आफूले आफूलाई त वी हुन्छ नि play so many scenarios in our head all the time के होइन। अनि यसले के भइरहेछ भने रिफ्लक्स हुने कति चान्सेसहरू हुन्छ क्या होइन। So keeping your mental health clear होइन, giving it priority is so important के अहिले होइन।
Yeah.
There are thousands thing going on होइन। वान अफ the reasons मैले अहिले ट्विटर कम्ती चलाउनु थालेको नि, too many opinions out there which does not even matter even 0.5% in my life के होइन।
Yeah.
सो त्यसलाई चाहिँ मेरो हेडमा किन बस्न दिने होइन, त्यसमा किन म मेरो टाइम स्पेन्ड गर्नु, त्यो क्वालिटी टाइम बरु म मेरो नानीसँग गिटार बजाएर उसँग स्पेन्ड गर्छु, उसले सिक्छ त्यो कुराहरू भन्ने जस्तो लाग्छ कि।
Yeah.
So I guess mental health so important, so underrated. झन् अहिलेको आधारमा त if we don't talk about it यसले आफूले आफूलाई खान्छ क्या।
Yeah.
अनि we end up seeing so many depression cases, unfortunately suicide rates होइन। अनि मान्छे फेरि अब हुन्छ अलिक क्लिसे नै सुनिन्छ होला, तर मर्नै पर्छ भन्ने पनि छैन कि यसको साइड इफेक्ट्स होइन। यसको साइड इफेक्ट चाहिँ you end up being so numb in yourself that तिमीलाई केहीले नै खुसी पार्दैन के।
Yeah.
Even small things, सानो सानो कुराहरू जस्तै एप्रिसिएटिङ बिहान उठ्ने होइन, बाहिर जाँदाखेरि नेबरहुडमा अब हावा हुन्छ नि चलेको देख्ने होइन, क्लिसे सुनिन्छ होइन, तर म हुन्छ नि त्यस्तो लाग्छ है मलाई चाहिँ सानो सानो कुराहरू।
Makes sense. Oh, हजुर। हो।
अब फ्यामिलीसँग अब केही बेक गर्ने, अब हुन्छ नि अब मोमो बनाउने, अब पुरी बनाउने बेल्नेसँगै होइन, त्यो एक्टिभिटी पनि it's सो इम्पोर्टेन्ट होइन।
हो।
अनि त्यसले चाहिँ हाम्रो मेन्टली यसलाई हामीलाई चाहिँ एकदमै फ्री बनाउँछ जस्तो लाग्छ। I think that those are my thoughts.
So हजुरको यो कुरामा चाहिँ जस्तो हजुरले भन्नुभयो मेन्टल हेल्थ चाहिँ अन्डर रेटेड भन्नुभयो नि, लाइक मेरो विचारमा चाहिँ I think it's not underrated, it's completely unaware जस्तो लाग्छ कि मेरो। किनभने सिन्स म सानो हुँदाखेरि चाहिँ I never heard कि मेन्टल हेल्थ भन्ने कुरा चाहिँ हुन्छ नि इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ मैले त्यस्तो कहीँ पनि सुनिनँ कि। अनि there is only two thing, like एउटा मेन्टली स्टेबल अनि मेन्टली अनस्टेबल पर्सन के। सो त्यो बिचको त्यो हुन्छ नि त्यो सफरिङ चाहिँ त्यो अनअवेर नै थियो कि होइन, कि त पागल कि त सेन मान्छे होइन।
Health, wellness.
सो त्यो कुराहरू चाहिँ म चाहिँ I feel that way होइन। मैले चाहिँ सोच्दाखेरि चाहिँ त्यस्तो सोच्थेँ, किनभने मेन्टल हेल्थ भन्ने कुराहरू चाहिँ I think everyone who is normal होइन is like mentally sane and mentally healthy जस्तो फिल हुन्थ्यो कि मलाई। तर when I started to grow up and then हुन्छ नि बिस्तारै बाहिरको कुराहरू हेर्न थालेँ, अनि त्यसपछि फिल भयो कि people are not similar and the things that bother you doesn't bother the other person होइन। सो त्यो डिफ्रेन्सेसहरूले गर्दाखेरि चाहिँ I think बल्ल अनि बिस्तारै अवेर हुन थाल्यो क्या। सो I think हुन्छ नि थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ मेन्टल हेल्थ रिलेटेड सिलेबसहरू पनि इनिसिएट गर्नुपर्छ जस्तो लाग्छ कि स्कुलिङहरूमा। किनभने when I was growing up I don't recall like there was a certain chapter or a book होइन that describes that about.
Exactly, म त्यही भन्न लागेको थिएँ। सायद क्लास 10सम्म पढ्दाखेरि पनि हामीले मेन्टल हेल्थको बारे त पढेन क्यारे है। हेल्थ एन्ड फिजिकल भनेर एचपिई भन्ने हुन्थ्यो होइन, health and physical activities, environment हुन्थ्यो, तर मेन्टलको लाइक त्यही थिएन।
Yeah.
सिभिक सेन्स भनेर चाहिँ थियो, तर that's more like social and those things है। त मेन्टली त थिएन।
Exactly. So त्यो कुरा चाहिँ अलिकति अन्डर रेटेड भन्दा पनि अनअवेर नै थिएँ कि म चाहिँ।
सो अब झन् बाहिर आएँ, बाहिर आएपछि त अझै धेरै नयाँ कुराहरू थाहा भयो, किनभने मान्छेहरू हुन्छ नि थेरापेटिक सेसन्सहरू गर्छ, पैसा तिरेर एउटा हुन्छ नि थेरापी लिएर हुन्छ नि त, एकजनासँग कुरा सेयर गर्नको लागि मान्छे पैसा तिरेर आउँछ। सो that kind of लेभलसम्म पुगिसकेको हुन्छ मान्छेहरू होइन।
Right.
सो त्यस्तो कुराहरू पनि हुन्छ।
Right.
So mental health is not a joke. So हामी चाहिँ यो एपिसोड चाहिँ यसकै यही एरियामा चाहिँ हामीले कभर गर्न खोजिरहेछौँ।
एक्जाम्पलै छ नि त।
So I hope that's useful है।
Yeah, I mean, true, and mental health is something जो चाहिँ एकदम खत्रै धेरै पैसा भएकोसँग अथवा एकदम कम्ती पैसा भएकोसँग हुन्छ नि, त्यसरी क्लास डिभाइड गर्दैन क्या।
Yeah.
इक्जाम्पलै छ नि हाम्रो त्यो लिङ्किन पार्कको भोकल चेस्टर होइन, अब he committed suicide होइन इभेन्ट।
Chester. Yeah.
अब यमबुद्ध होइन, he was found dead, सबैले सस्पिसियस सुसाइड नै भनिरहेको थियो होइन।
Yeah.
We all know होइन, उहाँहरूको पर्सनालिटी, उहाँहरूको फ्यान फलोइङ कस्तो खतरा थियो होइन।
Exactly.
So it affects each and every one, right, it affects each and every one होइन।
बाहिरबाट हेर्दाखेरि सबै छ होइन। Exactly.
अब अनि अब म पनि ओपनली भन्छु, टु सम सर्टन एक्सटेन्ट मलाई पनि त असर गरि नै रहेछ होइन, किनभने due to this pandemic, not because of other reasons, तर पेन्डेमिकले गर्दाखेरि।
Exactly.
एन्ड I guess धेरै मान्छेहरूले पनि रिलेट गर्नुहुन्छ होला। It's not about finance, it's not about family होइन, it's about pandemic होइन।
Yeah.
एउटा डर छ कहिले ओभर हुन्छ, यस्तो यस्तो कुराहरूले पनि असर पार्छ क्या होइन।
जस्तो एउटा अर्को इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ जस्तो कन्सिडर लाइक एउटा ओबिस मान्छे जसले चाहिँ हुन्छ नि धेरै मेहनत गरेर, धेरै अब एक्सर्साइज गरेर एउटा आफ्नो बडीको हुन्छ नि बोसो पगालेर भनौँ न एउटा फिट कन्डिसनमा आएको छ होइन। त्यो मान्छे चाहिँ अब त्यस्तो खालको मान्छे चाहिँ अहिले लकडाउनको दिनहरूमा बस्नु पर्दा, घरमा कन्फाइन भएर बस्नु पर्दाखेरि चाहिँ I think त्यो मान्छे चाहिँ ब्याक टु सेम ओबिस कन्डिसनमा जान चाहिँ It's not like हुन्छ नि लाइक एकदम गाह्रो कुरा चाहिँ होइन जस्तो लाग्छ त्यो।
जान सक्ने।
सो त्यो कुराहरूले चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ अझै अफेक्ट लाइक इमोसनली, मैले चाहिँ फाइनेन्सियली भन्दा पनि इमोसनली सोचिरहेको छु धेरै, तर इमोसनली चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ अफेक्ट गर्छ जस्तो लाग्छ।
या।
So those kind of people have to be like हुन्छ नि healthy, mentally healthy to ignore like the worst. त्यही भन्न चाहन्छु।
अब यसको बारे अब कसरी चाहिँ हुन्छ नि मिटिगेसनकै कुरा गरिदिउँ होइन फेरि। I guess simple things, right, फ्यामिलीसँग बोल्ने कति कुराहरू छ।
Yeah.
अब we understand फ्यामिलीसँग बोल्नु मिल्दैन, यो near and dear ones, boyfriend गर्लफ्रेन्डहरूसँग share गर्नु, अब भेट्नु नमिल्ला, तर अब सानो सानो छोटो वक्सहरूमा जानु बाहिर, and it's okay to ask for help also होइन, सायद त्यो गर्नु।
Exactly. Yeah.
अब खाना बनाउनु, it's a therapy session. अब म पर्सनली के गरिरहेको छु भन्दाखेरि काम सिद्धेपछि एराउन्ड 45 मिनट्स चाहिँ वक गर्छु होइन।
हजुर हजुर
अब पसिना आउँदाखेरि I feel so good के सर। अब नर्मली म सन्डे मर्निङ चाहिँ यहाँ कार्नेगी मेलन युनिभर्सिटीमा गएर हामी खेल्थ्यौँ कि फुटबल, सकर।
हजुर।
सो फुटबल खेल्दाखेरि चाहिँ football, it's a football, football चाहिँ हुन्छ नि, it was a therapy for me नि त, किनभने सबैको आफ्नो ब्यागेज हुन्छ होइन, के के काम हुन्छ, प्रेसर हुन्छ, के हुन्छ।
Nah. Yeah. Uh-huh. Yeah.
सो पसिना निकाल्नु चाहिँ एकदम रमाइलो लाग्थ्यो कि मलाई।
Uh-huh.
तर अहिले भन्ने चाहिँ पसिनै निक्लिँदैन कि, घरमा काम गरिन्छ। सो ब्रिस्क वकमा जान्छु, त्यो it's is been very.
Yeah.
अब अर्को भनेको चाहिँ मलाई चाहिँ गिटार बजाउनु हो। I don't cook, त्यति मलाई राम्रो बनाउनु आउँदैन, अल्दो I cook, तर त्यति मिठो बनाउनु चाहिँ आउँदैन।
Mm-hmm.
तर अब अहिलेको लागि चाहिँ मलाई थेरापी चाहिँ यो दुइटा कुराले चाहिँ एकदम गरिरहेछ, Walking अनि त्यसपछि अनि गिटार बजाउने होइन, कुराहरू सिक्ने।
Mm-hmm. Okay.
के छ तपाईँको चाहिँ?
So question of the day is like तपाईँले यो सेसनमा, यो लकडाउन सेसनमा चाहिँ नयाँ कुरा के पकाउन सिक्नुभयो?
मैले
हजुर।
नयाँ कुरा त्यस्तो फ्यान्सी फुड त केही बनाइएन, because shortage छ होइन, फ्यान्सी फुड त केही बनाइएन। तर let me think, let me think, let me think. मैले खुट्टाको सुप बनाउन सिकेँ सर।
ओके।
खुट्टाको सुप त्यो चाहिँ अब खसीको खुट्टा अथवा पर्कको खुट्टाहरू होइन, त्यो चाहिँ मलाई त्यस्तो मिठो बनाउन आउँदैन थियो होइन, तर एकदम जेली टाइपको बनाएर चाहिँ बनाउन आएको थियो चाहिँ, त्यो चाहिँ आयो मलाई।
अभियसली। अँ अँ ओके। ए ओके ओके, त्यो चाहिँ मैले पनि ट्राई गरेको छैन त्यो चाहिँ।
अनि अहिले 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 रिसेन्टली चाहिँ होइन, नेपालमा हुँदा ठ्याक्क त्यो लायो, सिटी लायो, फ्यास त सुप बनायो होइन। तर त्यो चाहिँ स्लो कुक गरेर, अब यहाँको अमेरिकन साथीहरूले त झन् 12 आवर्स नै ओभरनाइट कुकमा राखिदिन्छ के, स्लो कुकमा ओभरनाइटै राखिदिन्छ के। त्यस्तो साह्रो चाहिँ गरिएन, तर अलिक स्लो मिडियम फ्लेममै चाहिँ कुक गरेर ब्रथ हुन्छ नि, एकदमै त्यो बाक्लो थिकी जेली टाइपको बनाउनु चाहिँ मलाई आयो। भेरी एकदम टेस्टी हुन्छ, भेटेको बेला बनाउँछु सर।
ओके, हुन्छ ल।
अनि अर्को कुरा चाहिँ मैले के एक्सपेरिमेन्ट गरिरहेको छु, बनाउनु भन्दा पनि एयर फ्रायर किनेँ सर होइन। अनि एयर फ्रायर किनेर जे पनि एयर फ्रायर गर्नु मन लाग्ने रहेछ कि, त्यो चाहिँ एकदमै मलाई सजिलो, एकदमै एकदमै, किनभने तेल हालिँदैन नि त त्यो सुरुमा होइन।
ओहो, हेल्दी फिल हुने होला होइन सर खाँदाखेरि पनि? अभियसली।
हाम्रो क्लासिक तरिकाले त्यो टक्क तराईमा, ए तराई भनेको चाहिँ कराईमा हाल्दा।
तर एउटा सानो लेयरिङ त गर्छ होला नि तेलको, होइन सर? कम्प्लिटली तेल बिना त।
अँ, त्यो एउटा स्प्रे किनेको छु अलिभ ओइलको, किन फ्यात्तै बस्छ क्या त्यो, सर गऱ्यो, क्वान्टिटी कम्ती नै छ, रिड्युस नै हुन्छ, अनि त्यो चाहिँ एकदम फिल हुन्छ।
अँ Nice nice.
तपाईँको के छ थेरापी अथवा मेन्टली उ गर्ने?
थेरेपी भन्दा पनि अब I sing sometimes, I write song sometimes होइन। पाएको बेलामा गिटार बजाइरहेको हुन्छु।
एउटा इन्ट्रो, तपाईँको इन्ट्रोमा कुनै दिन एउटा पडकास्ट एपिसोडमा एउटा तपाईँको चाहिँ जानुपर्छ है, एउटा एक मिनट जति चाहिँ।
हजुर,
I know you write, I know you write, I like your stuff.
हुन्छ हुन्छ। Yeah, I think it'll be a good marketing stuff for my own songs होइन। तर yeah, good idea, will do होइन त्यो चाहिँ। अनि बिसाइड्स that अब रमाइलो कुरा भनेको चाहिँ बेलुका बेलुका इभिनिङ वकमा जान पाइन्छ होइन वाइफसँग। There is lot of new like places that needs to be explored. म जहाँ बसिरहेको छु प्रेस्टन, सो हरेक दिन एउटा नयाँ ठाउँमा जाने सोध्छौँ अनि जस गइरहेको हुन्छौँ, त्यो पनि छ।
Nice.
अनि लाइक कुकिङ, सो एउटा चाहिँ हामीले बनाना केक बनाउने ट्राई गरेको थियौँ, which was disasters, so end up सामान खेर मात्रै गयो। सो या त्यो नयाँ कुरा चाहिँ I think
बनाना के cake कि मफिन भने?
केक नि सर, लाइक बनाना केक भनेको थियो, like it's a way, like I don't know, just
I don't think I have heard, first time सुने मैले।
त्यो फेसबुकमा आउँछ नि सर त्यो बेला बेलामा एड के, त्यहीँ हेर्थेँ अनि त्यसो स्पोन्सर एडहरू, त्यसले गर्दा अलिकति ट्रिगर गरेको थिएँ, but then yeah, it was disasters.
स्पोन्सर्ड। ए ओके।
नयाँ कुरा भनेको चाहिँ अब नयाँ कुरा भन्दा पनि मोमो चाहिँ पकाएर खाइयो।
ए
अहिले चाहिँ एकदमै एकदमै फास्ट भइसक्यो सर मोमो पकाउन होइन। लाइक
त्यो ऱ्यापर त्यहाँ पाउँछ कि आफै बेल्नुहुन्छ?
म चाहिँ बेल्छु सर, बेल्ने कुरा पनि छैन यहाँ होइन।
ए ओके।
मेरो चाहिँ अनि त्यो निभियाको डिओड्रेन्टको त्यो बोतललाई नै उ गरेर गर्छु सर अहिले चाहिँ होइन।
वाइनको ग्लासले गरिन्थ्यो पहिला, बियरको ग्लासले।
Yes, man has to improvise sir.
Nice.
अब यहाँ सामान छैन होइन आफ्नो देशमा होइन, सो जे छ त्यसलेबाट
है या जुगाड technology is the best technology भने।
जुगाड।
Okay,
So that's about it, I think.
alright, I think it was a good session. मलाई पनि फ्रेङ्कली होइन, यो पडकास्ट गरेको थिएन नि त, अनि यो बोल्दाखेरि पनि एउटा it's a therapy session for me also, यो पडकास्टिङ है, पडकास्टिङ मलाई त्यस्तो लाग्छ।
Yeah, obviously sir. सरसँग कुरा गर्नु पाउँदाखेरि त एकदम त्यो
अनि यसरी के अब त्यो मेसेन्जरमा कल गर्नु भनेको त आफ्नो छँदैछ होइन, तर यसरी बोल्दाखेरि चाहिँ अलिकति छुट्टै थेरापी जस्तो नि हुन्छ कि।
हो सर। या हो सर, I'm sure हाम्रो लिसनर्सहरूलाई पनि त्यस्तो लागिरह होला होइन। इफ लागेन भने please write down to us होइन, के चाहिँ बिग्रिरहेको छ, के चाहिँ इम्प्रुभ गर्नुपर्छ।
सजेसन्स।
So make sure you do that.
Alright, जाँदा जाँदै ल मोमो ज्ञान केही दिने हो कि के हो?
मोमो ज्ञान भनेको चाहिँ अब I think अहिलेको कन्डिसनमा that's the only thing relevant जस्तो लाग्छ, किनभने it's about mental health होइन। हामी आजको टपिक कुरा गरिरहेको छौँ, so make sure you call your friends, your loved ones or your neighbor होइन, यहीँको साइडको मान्छेहरूसँग पनि, or like just check on them अनि call them, just make sure कि हुन्छ नि के छ कसो छ सोधिदिनु होइन। लाइक तिमी त्यहीँ गएर हेल्प गर्ने अब्लाइज चाहिँ छैन, बट स्टिल एउटा सेन्स अफ केयर देखायो भने पनि मान्छेलाई mentally it helps a lot, I think.
Right.
So that's what I think.
Yeah, that's good.
Yeah.
I think just one more line is go easy on yourself. होइन, आफैलाई धेरै उ नगर, take it easy. I mean, we are also struggling. Everyone's struggling. So we are there with you.
Yeah. अनि यो स्टे होम स्टे सेफ भन्न चाहिँ मन थियो, तर यति यति धेरै सुन्दा सुन्दा चाहिँ वाक्कै भइसक्यो।
वाक्कै भयो, cliche.
So that's a no brainer, I guess.
Right. All right.
Yeah,
I think this is it. है ल.
this is looks
See you guys in the next episode. Bye bye. Take care.
yeah, peace.
Safe. Be safe. Bye bye.